हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म अब यहाँ बकुलाको तरकारी पकाउन लागिरहेको छु। बकुलाको तरकारी। अनि यहाँ छु म। यहाँ छ हाम्रो चुकन्दर, यता लाग्दैछ मटर, मटरको फुल, यहाँ यस्तरी छ धनियाँ। बकुलाको तरकारी खाउँ है त अब। यस्तरी छ बकुला हाम्रो तरकारी। हरियो हरियो अर्ग्यानिक बकुला। है लडेछ अब। आलु पनि हुँदैछ यहाँ हाम्रो। आलु यहाँ छेउछेउमा मटर, धनियाँ। धनियाँ चाहिँ मैले उयो हालिदिएको थिएँ, मल हालिदिएको थिएँ माथि माथिसम्म मलै मल रहेछ। अब यस्तै छानेर खान्छ होला। बुइनी नानीलाई आज पठाइदिनु पर्ने छ, फुपूको छोरीलाई। फुलमा बसेर कुखुरा चाहिँ बकुलालाई चाहिँ कति लाइले आक्रमण गर्दो रहेछ भने अस्ति सबै पखालिदिएको थिएँ, फेरि उस्तै भएछ सबै सबै। फुपू सासूकोबाट ल्याएको मस्तले मुना हानु, अम्बकले चाहिँ हानेको छैन। अब काडो चाहिँ कहिले हुँदो रहेछ। आज चाहिँ यसलाई म पानी पनि हाल्नुपर्ने छ सबै। ए बकुला पानी हाल्न पर्ने बेला भएछ भाइ। ए मेरो लसुन यस्तो छ, मजाको भइरहेछ, तर थोरै छ, एक ढ्याङ त छ। सधैँ त टन्न रोप्थेँ दिक्तेलमा हुँदा त, यहाँ चाहिँ थोरै थोरै छ। किनभनेदेखि छोडेर दिक्तेल गइन्छ नि त, अनि मान्छेले लग्छ उ गर्छ भनेर। ल आलु र बकुला चाहिँ पकाउने हो है साथीहरू। यहाँ आलु रेडी भयो, सिम्पल गाउँले पाराको है साथीहरू। आलु र बकुला।
यो पालिको फर्स्ट लट है। ल टमाटर लगाइयो साथीहरू। ओहो तातो भएछ हौ भाँडो त। मजाले आलु र बकुला हुन्छ अब ग्रेभी हालेर। अब चाहिँ मसला जिरा धनियाँ अलवेज मेरो भान्साको चाहिँ यही हो, जिरा धनियाँ, अदुवा लसुन टमाटर मसला चाहिँ, अनि सुकेको खोर्सानी पिसेर है साथीहरू। सुकेको भए पनि हरियो भए पनि, हरियो हो भने चाहिँ काटेर हाल्छु, सुकेको चाहिँ पिसेर हाल्छु। साथीभाइहरू हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई मेरो बकुला र आलुको तरकारी। अब म यसमा हल्का झोल लाउँछु पानी, अलि यो मसला पाकेपछि 5 मिनट जति पकाउँछु अनि झोल लगाइदिन्छु। अनि उम्लेपछि चाहिँ मेरो बकुला र आलु रेडी हुन्छ। ल बक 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 रेडी भयो है साथीहरू तरकारी। यहाँ छ अचार। वाउ what a wow, कस्तो मजाले बुक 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 भयो भने। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ खानामा सधैँको जस्तो यहाँ खाना भइगयो, के हो। अनि यहाँ छ बकुला र आलुको तरकारी, यहाँ मुलाको अचार, यहाँ चाहिँ किङ चिल्ली नागाल्यान्डको खोर्सानी डिमापुरबाट ल्याउनु भएको, तर यो पुरानो भएर त्यति पिरो चाहिँ छैन है साथीहरू। अनि यहाँ टमाटरको अचार लसुन लगाएर बनाएको छ। अनि यहाँ छ चिकन अचार है, यो चाहिँ मैले बनाएको चिकन अचार, चाहिएमा सम्पर्क राख्नुहोला। यस्तो छ। Wow wow wow, what a wow. र तल राख्नुभयो ड्याममा लड्यो भने फुट्छ। ल अब चाहिँ सुरु गर्न पर्यो खाना खाउँ आफ्नो बारीको बकुला। ढिङ ढिङ गर्छ हौ। ल फर्स्ट बाइट लिएँ है त। मिठो भयो। मुलाको अचार पनि दामी भएको छ।
मिठो, मिठो, मिठो गाइज। ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all.